महिला समूहको सकिसकेको छ है।
मनोज लिम्बू, तिलक लिम्बू र नरेन लिम्बू हुनुहुन्छ। उहाँलाई दुई दुई पटक हान्न दिइनेछ र त्यसपछि उहाँहरूको छेलोको डिस्टेन्स जति हुन्छ त्यसपछि हामी विजेता घोषित गर्नेछौँ। लागि म हार्दिक अनुरोध गर्दछु। डिस्क्वालिफाइड हुनुभएको छ मजेश राईज्यू। त्यसै गरी नरेन लिम्बू पछि किरण राईज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नरेन लिम्बूज्यू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र त्यसपछि भरत लिम्बू तयारी अवस्थामा रहिदिनु होला।
कति सानो आयो त हौ छेलो प्रतिस्पर्धा है। ल त्यहाँ ठोक्यो नि त अनि।
हालसम्म प्रथम स्थानमा हुनुहुन्छ मनोज लिम्बू भने दोस्रो स्थानमा नरेन लिम्बू आइपुग्नु भएको छ। र अब किरण राईज्यूलाई अगाडि आएर छेलो हानिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। किरण राईज्यू, किरण राई, भरत लिम्बू,
यता सचेत धराने समूह।
भूपिन श्रेष्ठ। भूपिन श्रेष्ठले छेलो हान्दै हुनुहुन्छ। भूपिन श्रेष्ठपछि शङ्करमान तामाङको पालो आएको छ। शङ्करमान तामाङपछि अर्जुन साम्पाङ तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शङ्करमान तामाङ
ल अहिले चाहिँ शङ्कर गुरुको पालो आइसकेको छ है। यो चाहिँ धरान जन्मोत्सव 224औँ को उपलक्ष्यमा आज छेलो।
डिस्क्वालिफाइड रेखा क्रस गर्नुभएको छ। त्यसपछि अर्जुन साम्पाङ, त्यसपछि अन्तिम तेस्रो हुनुहुन्छ तिलक लिम्बू। त्यसै गरी सिपी खनालज्यू, सिपी खनालज्यूले छेलो हान्दै हुनुहुन्छ।
भर्खर आएको।
डिस्क्वालिफाइड। त्यसपछि अन्तिम खेलाडी हुनुहुन्छ सूर्य लिम्बू। सूर्य लिम्बूज्यू।
दिन्छ होला। बुढी पनि पार छुटिरहेछ हेर नि, मजाले पार छुटिरहेछ। यस्तो मान्छेहरू झन् एक्सर्साइज लाउनुपर्छ त।
के थाहा भएर कि दाइले सबसे धेरै हान्ला है।
फर्स्ट सेकेन्ड थर्ड चाहिँ हेर्नु पर्छ है। खुसीले लगाउने पहिलो छेलो महिला।
ल, अब चाहिँ यहाँ तिनजना बाट एकजना विजेता घोषणा गर्दै हुनुहुन्छ है। यस्तो छ, पुरुष समूह महिला समूहको सकिसकेको छ है।
मनोज लिम्बू, तिलक लिम्बू र नरेन लिम्बू हुनुहुन्छ। उहाँलाई दुई दुई पटक हान्न दिइनेछ र त्यसपछि उहाँहरूको छेलोको डिस्टेन्स जति हुन्छ त्यसपछि हामी विजेता घोषित गर्नेछौँ। त्यसपछि तिलक लिम्बू।
ल, विजेतालाई चाहिँ तीनटा भाले राखिएको पनि जानकारी दिए। ल, तिनजना हुनुहुन्छ, तिनजनामा अब विजेता को हुनुहुन्छ यहाँ हेरौँ है। यहाँ छ हाम्रो यो दोस्रो।
अब नरेन लिम्बूको पालो आएको छ।
ल, अन्तिम हुनुहुन्छ है उहाँ चाहिँ नरेन लिम्बू।
नरेन लिम्बू,
तिनचोटि पो त फेरि।
तिनचोटि है, हात दुख्छ होला। भाले भाले अरे। ओ, तेस्रो हुनुभएको छ उहाँ चाहिँ। अब फेरि पनि हुनेछ दुई दुई टाइम।
मनोज लिम्बूले फाइनल हान्दै हुनुहुन्छ।
ल, हाम्रो यहाँ उपमेयर ज्यू पनि आउनु भएको छ है छेलो कार्यक्रम।
मनोज लिम्बू,
ओ, कडा कडा है, दाइ कडा हुनुहुन्छ।
त्यसरी तिलक लिम्बू,
ल, उहाँ तीन लिम्बू हो, तीन लिम्बू।
सेम पोजिसन भयो क्या।
सेम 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 पोजिसन भएको छ, दोस्रोमै आउनु भएको छ। अब ल, यहाँ नगर प्रहरीहरू हुनुहुन्छ।
पहिलोकोले लगो, पहिलोकोले लगो है, बराबर नै हान्दैछ क्या अहिले।
अहिलेकै खाले नै भइरहेछ।
नरेन लिम्बू।
ल, अब हाम्रो अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ।
हालसम्म पहिलो स्थानमा मनोज लिम्बू हुनुहुन्छ, तिलक लिम्बू दोस्रो स्थानमा हुनुहुन्छ भने अब फाइनलमा नरेन लिम्बूले छेलो हान्दै हुनुहुन्छ।
तेस्रो नै हुनुभयो है उहाँ।
हाम्रो पुरुषतर्फको छेलो हान्ने प्रतियोगितामा उपविजेता तिलक लिम्बू हुनुभएको छ भने पुरुषतर्फको यो छेलो हान्ने प्रतियोगिता विजेता धेरै धेरै बधाई दिन चाहन्छौँ।
ल अहिले चाहिँ छेलो हान्ने कार्यक्रम चाहिँ सकिएको छ है। मैले महिलातर्फको चाहिँ जानकारी दिन सकिनँ होइन। अब अर्को चाहिँ लस्सी तान्ने कार्यक्रम रहेको छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ कार्यक्रममा मेयरहरूको सम्पाङ पनि आइसक्नु भएको छ र अब चाहिँ हाम्रो लस्सी तान प्रतियोगिताहरूको सहभागिता हुँदैछ भने अब कार्यक्रम सुरु हुँदैछ।
124औं धरान महोत्सव 2081को यस लस्सीतान प्रतियोगिता र छेलो हान्ने प्रतियोगिताको यो कार्यक्रममा हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खड्गराज राईज्यूको उपस्थिति भइसकेको छ।
म चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई थप जानकारी दिनेछु, हेर्दै गर्नुहोला है।
उहाँलाई हामी हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ।